दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई संसदबाट बाहिर निकाल्न नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकारले हरेक षड्यन्त्र गर्यो, अन्ततः बाहिर निकाल्यो। बाहिर निकाल्ने मात्र होइन, जेलमा बस्नुपर्ने परिस्थिति समेत विकास गर्यो। तर आजको संसदको दृश्य हेर्दा एउटा रवि लामिछानेको ठाउँमा 80-82 जना रवि लामिछानेहरू उपस्थित भइसके। नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरू बाहेक अरू सबै सांसदहरूको रवैया हेर्दाखेरि रवि लामिछानेकै जस्तो आक्रामकता आजको संसद बैठकमा देखियो। के विषयमा स्पष्ट छ कि गृहमन्त्री रमेश लेखकको राजीनामाको माग। भिजिट भिसाको सन्दर्भमा गृहमन्त्री रमेश लेखकलाई मानव तस्करको आरोप लाग्यो। दर्शकवृन्द, आज संसदमै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका लगभग विपक्षी बेन्चमा रहने सबै राजनीतिक पार्टीका सांसदहरू जुरुक्क उठेर संसद अवरोध गरे। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचराहरूको दुई तिहाई बहुमत हेरेको हेरे भयो। के गरोस्, दुई तिहाई बहुमतले पनि केही लछार्न सक्दो रहेनछ। परिस्थिति यस्तो जटिल बन्दै गइरहेको छ कि पर्सि गणतन्त्र दिवस छ। संसदभित्रका राजनीतिक दलहरू भनेका गणतन्त्रवादी राजनीतिक दलहरू हुन्, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक। राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा पनि छ। पर्सि 15 गते अरू सबै पार्टीहरूको गणतन्त्र दिवस चल्नेछ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको राजसंस्था पुनर्स्थापना आन्दोलनको प्रारम्भिक दिन हुनेछ। संसदभित्र गणतन्त्रवादी राजनीतिक दलहरू र खास गरी अहिलेका सत्ता गठबन्धन राजनीतिक दलहरूको विरुद्धमा गठबन्धन बनाइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। संसदभित्र पनि उसको राजनीतिक क्रियाकलाप छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रसँग सहकार्य गरिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। भने सडकमा राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा धेरै छितरिएका शक्तिहरूलाई एक ढिक्का बनाएर आन्दोलनमा होमिएको छ। यता गणतन्त्रवादी राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी लगायत जति छन्हरू, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल, यी सबै एक ढिक्का हुनुपर्ने हो नि त संसदमा छैनन्। संसदमा एक ढिक्का हुन नसक्नुको कारण के? गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ नेपाली काङ्ग्रेसले र नेकपा एमालेको नेतृत्व पङ्क्तिले। आज संसदमा जे देखियो दृश्य, त्यो दृश्य अलिकति म दर्शकवृन्दहरूलाई पनि देखाउन चाहन्छु। नेकपा माओवादी केन्द्रका नेता पूर्व अर्थमन्त्री वर्षमान पुनले के भन्नुभयो, पहिले उहाँको अभिव्यक्तिलाई सुनौँ।
अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण समिति होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ।
वर्षमान पुनको अभिव्यक्ति लगत्तै संसद बैठकलाई अगाडि बढाउन खोजिएको थियो, तर संसद बैठक अवरोध गर्ने पूर्व तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जर्याक जुरुक उठेर संसदलाई अवरोध गर्ने प्रयास गरे। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाललाई बोल्न सभामुखले रुलिङ गर्नुभयो, नाम एनाउन्स गर्नुभयो। शिशिर खनालले गृहमन्त्री रमेश लेखकलाई यति शालीन तरिकाले सम्झना गराउनु भयो कि विगतमा रमेश लेखकजीले के बोल्नु भएको थियो, नेपाली काङ्ग्रेसको माथिल्लो तहको नेताको हैसियतबाट तपाईँले बोलेका कुराहरू, बोलेको नैतिकताको कुरा, आचरणको कुरा सबै म तपाईँलाई सम्झना गराउन चाहन्छु। म सम्झना गर्छु, तपाईँलाई पनि सम्झना गराउन चाहन्छु। तपाईँमाथि प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि जिद्दी नगर्नुहोस्, बाटो खोलिदिनुहोस्, राजीनामा गरिदिनुहोस् र तपाईँको विरुद्धमा संसदभित्रैबाट शक्तिशाली छानबिन आयोग गठन गर्नको निम्ति सहजीकरण गर्नुहोस्। तपाईँको यो सदाशयताले निकै ठुलो काम गर्नेछ। त्यसकारण गृहमन्त्री रमेश लेखकजीले आफैले अरू सांसदहरूको हकमा जुन प्रश्न उठाउनु भएको थियो, त्यही प्रश्नको पेरिफेरीमा रहेर तपाईँले त्यही आफैले उठाएको आचरणको पालना गर्नुहोस्। यो सन्देश संसदभित्र आज शिशिर खनालले सम्झना गराउनुभयो।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो।
सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
दर्शकवृन्द, दृश्य यस्तो देखिएको थियो कि आज संसदभित्र विपक्षी बेन्चका सबै सांसदहरू रवि लामिछाने बनिरहेका छन्। संसदभित्र अन्यायको विरुद्धमा बोल्ने बाटो रवि लामिछानेले देखायो। मैले यसो भनिरहँदा कतिपय रवि लामिछानेका विरोधीहरूलाई आपत्ति पनि लाग्न सक्छ। हुन त यो प्रक्रिया पञ्चायतकालदेखि नै सुरु भएको, पञ्चायतकालमा बोल्न पाइँदैन थियो भनेर कतिपय व्यक्तिहरू, कतिपय सांसदहरू, कतिपय राजनीतिक व्यक्तित्वहरूले बोलेको सुन्छु मैले आजभोलि। मलाई पञ्चायतकालको आजभोलिको प्रतिनिधि सभा जस्तै राष्ट्रिय पञ्चायत भन्ने हुन्थ्यो, जसलाई संसद नै भनिन्थ्यो, राष्ट्रिय पञ्चायत थियो। त्यो राष्ट्रिय पञ्चायतमा निर्वाचित भएर गएका कम्युनिस्ट पार्टीका, काङ्ग्रेस पार्टीका प्रतिनिधिहरू स्वतन्त्र उम्मेद्वारको हैसियतबाट चुनाव लडेका हुन्थे, जबकि पञ्चायती व्यवस्था मातहतबाट लड्ने उम्मेद्वारहरू पनि स्वतन्त्र उम्मेद्वारकै रूपमा लड्थे र जितेका हुन्थे। राष्ट्रिय पञ्चायतका सदस्य नै भनिन्थे उनीहरू। र राजनीतिक दलहरूको तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएकाहरूले प्रतिबन्धित राजनीतिक दलका एजेन्डाहरू खुला रूपमा जनताका रूपमा लिएर गइरहेका हुन्थे। उनीहरूलाई सत्ताले कुनै रोकटोक गरेको महसुस छैन, त्यो जानकारी भएन। संसदमा पुगेर जोरदार ढङ्गले प्रतिबन्धित पार्टीहरूका एजेन्डाहरूलाई स्थापित गर्न त्यो बेला स्वतन्त्र भूमिकामा प्रवेश गरेका सांसदहरूले, राष्ट्रिय पञ्चायतका सदस्यहरूले बोल्ने गर्थे। मलाई सम्झना आउँछ, जागृत प्रसाद भेटवाल, पद्मरत्न तुलाधर लगायत धेरैजना सांसदहरू हुनुहुन्थ्यो त्यो बेला, धेरैजना राष्ट्रिय पञ्चायतका सदस्यहरू हुनुहुन्थ्यो त्यो बेला, जसले प्रतिबन्धित राजनीतिक पार्टीहरूको आवाजलाई राष्ट्रिय पञ्चायतभित्र बुलन्द गराउनुहुन्थ्यो र पञ्चायती शासकहरूलाई आछु आछु पार्नुहुन्थ्यो। आजको संसदीय परिपाटी लगभग लगभग त्यस्तै छ दर्शकवृन्द। अहिले प्रमुख प्रतिपक्ष आफ्नो भूमिकामा छ, सत्ता पक्षहरू आफ्नो भूमिकामा छन्, तर त्यो बेला यो अवस्था पनि थिएन। अहिले त सत्ता पक्ष भन्नासाथ कस्तो भइरहेछ भने सत्ता पक्षका मन्त्रीहरूले अथवा सत्ता पक्षका सांसदहरूले, सत्ता पक्षका नेताहरूले जस्तो सुकै ठुलो जघन्य अपराध कर्म गरे पनि त्यसको विपक्षमा बोल्नै सक्दैनन्, मुख खोल्नै सक्दैनन्। पार्टीहरूको उर्दी जारी भयो भने त्यो उर्दी पालन गर्नै पर्ने, पार्टीका बधुवा मजदुर जस्ता भइरहेका छन् सांसदहरू। आजको संसद बैठकमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको अवस्था ठिक त्यस्तै देखियो। नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ रमेश लेखक, अहिलेका गृहमन्त्री। उहाँको विरुद्धमा यति गम्भीर प्रश्न उठिसक्यो। त्यो गम्भीर प्रश्न विपक्षी राजनीतिक दलका नेताहरूले उठाइरहेका छन्। स्वयं नेपाली काङ्ग्रेसको पार्टीले, पार्टी पंक्तिका नेताहरूले, संसदमा प्रतिनिधित्व गर्ने नेताहरूले बाहिर मिडियाहरूमा पनि सार्वजनिक गरिरहेका छन् कि गृहमन्त्री रमेश लेखकले मन्त्री पदबाट राजीनामा गर्नै पर्छ, प्रश्न उठिसकेपछि आफ्नो बारेमा छानबिन होस् भनेर छोडिदिनुपर्छ भनेर आवाज उठाइरहेका छन्। शेखर कोइराला, सुनिल शर्मा यस्ता रमेश लेखकको राजीनामा माग्ने सांसदहरूलाई नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले स्पष्टीकरण माग गरेको छ। के कति कारणले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका हौ भनेर स्पष्टीकरण माग गरिएको छ। यो प्रवृत्तिका साथ नेपाली काङ्ग्रेस अगाडि बढ्दैछ। मैले भन्न खोजेँ कि नेपाली काङ्ग्रेसले भ्रष्टाचारलाई संरक्षण गर्न खोजिरहेको छ। अझ सभापति शेरबहादुर देउवाले त के भन्नुभयो, कुनै फरक होइन जेल जाने कुरा। माया राई जो स्वर्णलक्ष्मी सहकारी प्रकरणमा सहकारीको सञ्चालकको भूमिकामा रहेको कारणले गर्दा उहाँ अनुसन्धानको क्रममा केही दिन थुनामा बस्नु पर्यो र 10 लाख रुपियाँ धरौटीमा उहाँलाई अदालतले छोड्यो पनि, जबकि सञ्चालकको भूमिकामा हुनुहुन्थ्यो। त उहाँलाई सान्त्वना दिँदै शेरबहादुर देउवाजीले पार्टी कार्यालयमा सम्झाउनु भयो, चिन्ता नगर्नुहोस्, पिर मान्नु पर्दैन, हामी पनि जेल बसेर आयौँ, राजनीतिमा यस्तै हुन्छ, राजनीतिमा जेल बस्नुलाई ठुलो कुरा मान्नु हुँदैन भनेर शेरबहादुर देउवाजीले सम्झाउनु भयो। यो प्रवृत्तिको जो सम्झाउने तरिका छ शेरबहादुर देउवाजीको, यसले भ्रष्टाचारीहरूलाई प्रोत्साहित गरिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। रमेश लेखकको हकमा पनि नेपाली काङ्ग्रेसलाई त्यही रूपमा उभ्याउनु भएको छ। शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले एउटै आवाज बोल्नु भएको छ गृहमन्त्रीको हकमा। एउटा कर्मचारीले गल्ती गरेको छ, गृहमन्त्रीले किन राजीनामा गर्ने? शेरबहादुर देउवाले पनि यही बोल्नु भएको छ, केपी ओलीले पनि यही बोल्नु भएको छ। कति लज्जाबोध छैन उहाँहरूलाई। गृहमन्त्रीमाथि यति जटिल प्रश्न उठिसक्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पक्राउ गरिएका जो कर्मचारीहरू हुन् उनीहरूको बयान के छ भन्ने कुरा आइसकेको छ बाहिर। धेरै कुरा पारदर्शी भइसकेको छ। गृहमन्त्रीको नाम अनुसन्धानको दायरामा गइसकेको छ। अख्तियारले बयानको लागि गृहमन्त्रीलाई बोलाउनु पर्ने परिस्थिति विकास भइसकेको छ। गृहमन्त्रीले आफ्नो पदीय जिम्मेवारीबाट आफूलाई बहिर्गमित गर्दा बित्तिकै अथवा गृहमन्त्रीबाट राजीनामा गरेर आफू विरुद्ध छानबिनको बाटो खोल्दा बित्तिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रमेश लेखकजीलाई अनुसन्धानको दायरामा तान्छ। त्यो तयारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिसकेको छ। तर राजीनामा दिन उहाँलाई केले छेक्यो? किन राजीनामा नदिने त? आफू विरुद्ध प्रश्न उठिसकेपछि, मानव तस्करी जस्तो गम्भीर आरोप आफू विरुद्ध लागिसकेपछि आफैले खटाएको कर्मचारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक दिनमा 50 लाख रुपियाँसम्म भिजिट भिसामा शुल्क लिने गरेको, आम्दानी गर्ने गरेको, 4 खर्ब जति 6 महिनाको बीचमा अध्यागमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आम्दानी गरिएको र त्यो आम्दानी गृह मन्त्रालयको, गृहमन्त्रीको सचिवालयको समेत सेटिङमा भएको भन्ने कुरा व्यापक भइसकेको छ। यो कुरा सञ्चार माध्यममा मात्र होइन कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पुगिसकेको विषय छ। यति व्यापकता भइसक्दा पनि गृहमन्त्री रमेश लेखकले अब आफू नैतिक धरातलमा उभिनुपर्छ, नैतिक जिम्मेवारी सम्झेर पनि मैले बाटो खोलिदिनुपर्छ, छानबिनको दायरामा म प्रवेश गर्नुपर्छ भन्ने सामान्य चेत खुल्नुपर्ने होइन। उहाँले खोल्नुहुन्न, किनभने उहाँ नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। त्यसो त अहिलेको सरकारमै पुराना धेरै भ्रष्टाचारीहरू हुनुहुन्छ। आरजु राणा कैलाली टिकापुरको जग्गा प्रकरणमा अनुसन्धानको दायरामा तानिनु भएको थियो। रवि लामिछाने गृहमन्त्री हुँदा पटक पटक रवि लामिछानेले बोलेको कुरा थियो यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणा लगभग सीआईबीको कब्जामा पुगिसक्नु भएको थियो। अहिलेका ऊर्जा मन्त्री दीपक खड्का मैले पटक पटक चर्चा गरेको छु, उहाँ नेपाल स्काउटको जग्गा भाडा प्रकरणमा अनुसन्धानको दायरामा तानिसक्नु भएको थियो। उहाँ अहिले के गरिराख्नु भएको छ सबैले जानेको कुरा हो, त्यो पनि पारदर्शी छ। त यी जम्मै भ्रष्टाचारबाट कलङ्कित पात्रहरूलाई मन्त्री परिषदको सदस्यको जिम्मेवारी दिएर प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनको परिकल्पना गरिराख्नु भएको छ। त्यो सुशासनको पहिलो उदाहरण त विद्युत प्राधिकरण नै भएको थियो, किनभने कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने बेलामा जुन बिचौलिया व्यापारीहरूको स्वार्थ त्यहाँ जोडिएको थियो, त्यहीँनिर प्रधानमन्त्री केपी शर्मा ओलीको सुशासन निर्वस्त्र भइसकेको थियो। अहिले रमेश लेखक गृहमन्त्रीको हैसियतमा रहेका व्यक्तित्व जो मानव तस्करमा गम्भीर रूपमा आरोपित भइराख्नु भएको छ, यो घटनाले सुशासनको अर्को नाङ्गो उदाहरण देखा परिसकेको छ। यस्ता भित्रभित्रै अरू कति भएका छन् दर्शकवृन्द, क्रमिक रूपमा उजागर हुँदै जालान्। ती उजागर हुँदै जाँदा चर्चामा आउँदै जालान्। तर तत्कालको अवस्थामा गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको हकमा आफूले जे नैतिकताका कुरा उठाउनु भएको थियो, जबकि रवि लामिछानेको विरुद्धमा कुनै पनि सहकारीको रकम ठगी गरेको प्रत्यक्ष प्रमाण अहिलेसम्म पनि उहाँलाई जेलमा पुर्याइसक्दा पनि फेला पर्न सकेको छैन। उनै रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गर्नको निम्ति चिच्याउँदै नक्कली चिर्कटो हल्लाउने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले रमेश लेखकको सन्दर्भमा किन मुखमा पट्टी लगाएर बस्नु भएको छ? किन बोल्न सक्नु भएको छैन? विश्वप्रकाश शर्मा अर्का महामन्त्री किन बोल्नुहुन्न? रामहरि खतिवडा किन बोल्नुहुन्न? रवि लामिछानेको विरुद्धमा चिच्याउने तपाईहरूका मुखहरूमा के लाग्यो? किन बुझो लाग्यो? यी प्रश्नहरू तपाईहरूमाथि उठ्छन्। त्यसकारण अहिलेको संसद, अहिलेको संसदीय पद्धति जुन ढङ्गले सञ्चालन हुन खोजिरहेको छ, हुन त नेपालको संविधानमा भनिएको छ आम सबै नेपाली नागरिकहरूलाई सार्वभौम सत्ता सम्पन्न भनिएको छ, तर उनै सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर मतदानबाट निर्वाचित गरेर थप शक्तिशाली बनाइएका सांसदहरू समेत सार्वभौम सत्ता सम्पन्न छैनन्। यिनीहरू पार्टीहरूका बन्धुवा मजदुरभन्दा कति पनि हैसियतमा छैनन् भन्ने कुराको दृष्टान्त आजको नेपाली काङ्ग्रेसको र नेकपा एमालेको सांसदहरूको जो संसदमा अवस्था देखियो त्यसले स्पष्ट गरिरहेको छ। किन बोल्दैनन् त कोही पनि सांसदहरू रमेश लेखकको यो मानव तस्करी प्रकरणमा? के रमेश लेखक चोखा हुन्? गृह मन्त्रालय मातहतबाट भएको छ एक। अर्को कुरा, स्वयं गृहमन्त्रीले खोजी खोजिकन बाहिरबाट को छ त मालदार ठाउँमा पठाएपछि राम्रोसँग लुट मचाएर आम्दानी गराउन सक्ने पात्र, त्यही पात्र रोजे तीर्थ भट्टराईलाई। तीर्थ भट्टराई जसको क्रियाकलापबाट अहिले गृहमन्त्री रमेश लेखक कानुनको कठघरामा तानिनुपर्ने अवस्थामा पुग्नु भएको छ। दर्शकवृन्द, त यी राजनीतिक दलका नेताहरू सत्तामा पुगेपछि, सत्तामा पुग्दा बित्तिकै यिनीहरूले देशलाई औद्योगिकरणको दिशातर्फ लैजाने, देशलाई कृषिमा आत्मनिर्भर बनाउनेतर्फ किन ध्यान पुर्याउँदैनन् भनेर मैले बारम्बार बोल्ने गर्छु। कारण त यो पो रहेछ त, सबै मानव तस्करीमा लागेका छन्। मैले भने हिजोका गृहमन्त्री बालकृष्ण खाँडको पनि यही धन्दा थियो। अर्का गृहमन्त्री रामबहादुर थापा बादलको माओवादी जनयुद्धबाट विकसित भएको गृहमन्त्री थियो, अझ त्यो उसको यही धन्दा थियो। अर्का गृहमन्त्री थिए के अरे कृष्णबहादुर महरा, उनको झन् सुन तस्करीकै धन्दा भएछ। अर्का मन्त्री बनेका थिए टोपबहादुर रायमाझी, उनको धन्दा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा देखियो। त माओवादी कित्ताका, एमाले कित्ताका, नेपाली काङ्ग्रेसको कित्ताका सबै राजनीतिक नेताहरूको मन्त्री बन्दा बित्तिकै यिनीहरूको ध्यान देशलाई आर्थिक रूपमा सम्पन्न गराउनेतर्फ, आर्थिक रूपमा आत्मनिर्भर बनाउनेतर्फ किन ध्यान पुग्दैन त भन्ने लागिरहन्थ्यो मलाई। कुरो त यस्तो रहेछ, छर्लङ्ग भयो, किनभने मानव तस्करीबाटै अकुत सम्पत्ति कमाउन सकिन्छ। किन दुःख गर्ने, किन झन्झट गर्ने, बिना कामका उद्योगहरू खोलेर ती उद्योगहरू खोल्यो, उद्योगहरूबाट उत्पादन गर्यो, उद्योगहरूबाट उत्पादन गर्दा मजदुरहरू राख्यो, मजदुरहरूलाई तलब दिनु पर्यो, देशभित्र रोजगारी सृजना गर्नु पर्यो। यो झमेला कसले गर्छ? सजिलो तरिकाले देख्नु भएन त, एकजना सक्षम लुट्न सिपालु कर्मचारी खोज्यो, त्यो कर्मचारीलाई जिम्मा दियो, तीर्थ भट्टराई जस्तै अथवा टेकनारायण पाण्डे जस्तै गयो नि, अहिले जेलमा छन्, गृह मन्त्रालयको सचिवको जिम्मेवारीमा रहेका व्यक्ति नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलवास भइरहेको छ उनको। यस्ता क्रियाकलापहरूको कारणले गर्दा देश औद्योगिकरणको दिशातर्फ नगएको, देश कृषि उत्पादनतर्फ आधुनिकीकरणको बाटो अपनाउनतर्फ नगएको, नेताहरूको सद्बुद्धि त्यतातिर नपलाएको, त नेताहरूको कुबुद्धि मात्रै देखा परिरहेको, यस्तै खालका विकृतिजन्य गतिविधिहरूलाई फलाउने फुलाउने, भ्रष्टाचारीहरूलाई प्रश्रय दिने, बिचौलियाहरूको इसारामा काम गर्ने नेताहरूको काम भएपछि देश बर्बादीको खाडलतर्फ जाँदैन त। अनि समृद्ध नेपाल सुखी नेपाली, प्रधानमन्त्री केपी शर्मा ओलीको नारा कठै बरै नारा दिएर मात्र हुन्छ, नारा उरालेर मात्र हुन्छ, खोइ योजना। दर्शकवृन्द, पर्सि बजेट भाषण आउँदैछ, त्यो बजेट भाषणको अवस्था कस्तो होला? यिनीहरूको क्रियाकलाप त यस्तो छ नेताहरूको, गृहमन्त्रीको क्रियाकलाप यही हो, अर्थमन्त्रीको क्रियाकलाप यही हो, प्रधानमन्त्रीले यिनैलाई संरक्षण गर्दै अगाडि बढिरहेको अवस्था छ। अनि हामी नेपाली जनताले आश गर्ने के, कहाँनिर आश गर्ने? निराशा बाहेक यी राजनीतिक दलका नेताहरूले दिने केही पनि छैन। त्यसै कारण मलाई त ज्यादै खुसी लागेको छ कि आजको संसदभित्रको अवस्था देख्दाखेरि एउटा रवि लामिछानेलाई संसदबाट बाहिर निकाल्नको लागि तमाम नक्कली मुद्दाहरू सृजना गरियो, तर दर्जनौं रवि लामिछानेहरू संसदभित्र आज जन्मिएको देख्दा म साह्रै खुसी भएको छु। दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लागेको छ? युट्युबको कमेन्ट बक्समा अत्यन्त शिष्ट, सभ्य र शालीनतापूर्वक तपाईँहरूको टिप्पणीको म अपेक्षा गर्छु, तपाईँहरूको कमेन्टको म अपेक्षा गर्छु, ताकि तपाईँहरूको कमेन्टले कसैलाई गाली गलोज होइन, सम्मानजनक तरिकाले मार्गदर्शन होस्, त्यो मार्गदर्शन गर्ने गरिकन तपाईँहरूको कमेन्ट आओस् भनेर अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार, म निमकान्त पाण्डे।